नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आज म तपाईलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गत पाठ 4 वंशानुक्रम हेरिडिटी पाठको अभ्यास सल्भ गराउनेछु। यो यस पाठ अन्तर्गतको पहिलो खण्ड हो। यहाँ हामीले दुईवटा खण्डमा यो अभ्यासलाई सल्भ गर्नेछौँ। अभ्यासमा रहेका प्रश्नहरूमध्ये प्रश्न 1 देखि प्रश्न 3 सम्मका प्रश्नहरू हामीले यो भिडियोमा सल्भ गर्नेछौँ। तपाईहरूलाई प्रश्न नम्बर 4 का प्रश्न उत्तरहरू हेर्नु परेको छ भने माथि दिएको आई बटनमा क्लिक गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ। अहिलेको लागि भने सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन्? सही उत्तर हो 1 जोडा। प्रश्न ख, क्रोमोजोम के के मिलेर बनेको हुन्छ? सही उत्तर हो डीएनए र प्रोटिन। प्रश्न ग, सेक्स क्रोमोजोमको मुख्य कार्य के हो? सही उत्तर हो लिङ्ग निर्धारण गर्ने। प्रश्न घ, वंशाणुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? सही उत्तर हो वंशाणु। प्रश्न ङ, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाई ठिक हो? सही उत्तर हो यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्छ। प्रश्न च, प्रश्न चमा सोधेको छ, रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकाले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो। त्यसमा कोषको कुन भागमा असर परेको होला? सही उत्तर हो डीएनए। प्रश्न 6, यदि कोषमा डीएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ? सही उत्तर हो प्रोटिन संश्लेषण। प्रश्न ज, प्रश्न जमा भनेको छ, डीएनए रेप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीनमा के असर पर्छ? सही उत्तर हो जेनेटिक समस्या देखिन्छ। प्रश्न झ, निम्नमध्ये कुनले महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको संकेत गर्छ? सही उत्तर हो 44+XX। यहाँ विद्यार्थी भाइबहिनीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ अरू जति पनि अप्सनहरू छन् ती सबैमा XY pair देखिएको छ, तर यसमा मात्रै XX pair देखिएको छ। त्यसैले यसलाई अन्य अवस्थामा पनि नझुक्किकन सही उत्तरको रूपमा छनौट गर्नु होला। अन्तिम प्रश्नको रूपमा सोधेको छ, तलका मध्ये कुन भनाई सही छ? यहाँ दिएका मध्ये अण्डमा यक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा यक्स वा वाई मध्ये कुनै एक क्रोमोजोम हुन्छ, यो भनाई सही छ। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तर छनौट गर्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हामीले हेर्नेछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा हामीलाई फरक लेख्नुहोस् भनेको छ। यहाँ हामीले केही फरकहरू लेख्नेछौँ। तपाईहरूले भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईका कुनै पनि जिज्ञासाहरू छन् भने भिडियोको तल कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले गर्ने कमेन्टहरूले भिडियोहरूलाई कसरी परिमार्जन गर्न सकिन्छ अथवा तपाईको लागि कसरी उपयोगी भिडियो बनाउन सकिन्छ त्यस विषयमा मैले थप जानकारी प्राप्त गर्नेछु, जसले गर्दा भिडियोहरूलाई तपाईहरूको लागि अझ उपयोगी हुने गरी बनाउन सहयोग पुग्नेछ। अहिले भने हामीले छलफल गरौँ प्रश्न नम्बर क। प्रश्न नम्बर क मा हामीलाई भनेको छ अटोजोम र सेक्स क्रोमोजोम। अटोजोम र सेक्स क्रोमोजोमको बीचमा निम्न अनुसार फरक छ। अटोजोम शारीरिक गुण निर्धारण गर्ने क्रोमोजोम अटोजोम हुन्। सेक्स क्रोमोजोम लिङ्ग निर्धारण गर्ने क्रोमोजोम सेक्स क्रोमोजोम हुन्। यी जोडीको बनावट उस्तै हुन्छ। अटोजोमको बनावट उस्तै हुन्छ भने सेक्स क्रोमोजोमको जोडीको बनावट फरक हुन्छ। मानव कोषमा 22 जोडा अटोजोम हुन्छन्, अर्थात् 44 वटा अटोजोम हुन्छन् भने मानव कोषमा एक जोडा अर्थात् 2 वटा सेक्स क्रोमोजोम हुन्छन्। यस प्रकार हामीले अटोजोम र सेक्स क्रोमोजोमको बीचमा फरक लेख्यौँ। प्रश्न ख, माइटोसिस र मियोसिस। माइटोसिस र मियोसिस बीचमा निम्न अनुसार फरक छ। माइटोसिस प्रजनन कोष बाहेक शरीरका अन्य कोषमा हुन्छ अथवा माइटोसिस कोष विभाजन प्रजनन कोष बाहेक शरीरका अन्य कोषमा हुन्छ। हामीले कोही लेख्नु पर्यो भने त्यसरी लेख्छौँ उत्तरहरूमा लेख्दा, तर फरक लेख्दाखेरि माइटोसिस माइटोसिस अथवा मियोसिस मियोसिस भनेर लेख्नु पर्दैन। हामीले यहाँ लेखेको कुराहरू माइटोसिसकै हुन् र यो तर्फ लेखेका कुराहरू मियोसिसकै हुन् भनेर हामीले बुझ्छौँ। त्यसैले गर्दा निकै छोटोसँग हामीले फरक लेख्न सक्छौँ। जुन विद्यार्थीहरूले बारम्बार भनिरहनु भएको हुन्छ कि उत्तरलाई छोटो बनाइदिनु पर्यो भनेर, त्यसैले मैले अहिले जति पनि उत्तरहरू बनाएको छु तिनीहरू निकै छोटो र तपाईहरूलाई सम्झिनको लागि निकै सजिलो छ। तर चारवटा भने मैले यहाँ लेखेको छु, तपाईलाई इक्जाममा जतिवटा सोध्छ त्यतिवटा लेख्नुहोला, किनभने हामीलाई अधिकतम चारवटासम्म सोध्न सक्ने फरकहरू लेख्नुहोस्मा बढीमा चारवटासम्म फरकहरू सोध्ने भएको कारणले गर्दा हामीले यहाँ जति पनि तयारी गर्छौँ फरकमा सकेसम्म चारवटा गर्छौँ, तीनवटा चारवटा यस्तै मैले लेखेको हुन्छु, त्यसअनुसार तपाईँले तयारी गर्नुहोला। प्रजनन कोष बाहेक शरीरका अन्य कोषमा हुन्छ माइटोसिस कोष विभाजन, शरीरका प्रजनन कोषमा हुन्छ मियोसिस कोष विभाजन। एउटा कोष विभाजन भएर दुईवटा कोषहरू बन्छन्, एउटा कोष विभाजन भएर चारवटा कोषहरू बन्छन्। शारीरिक वृद्धि विकासमा मुख्य भूमिका खेल्छ, जीवहरूको मैथुनिक प्रजननमा मुख्य भूमिका खेल्छ। सन्तति कोषमा पनि मातृकोषमा जति नै क्रोमोजोम सङ्ख्या हुन्छ। सन्तति कोषमा क्रोमोजोम सङ्ख्या मातृकोषको आधा हुन्छ। यस प्रकार हामीले माइटोसिस र मियोसिसको बीचमा फरक लेख्यौँ। अहिले हेरौँ प्रश्न ग। प्रश्न गमा हामीलाई फरक लेख्नको लागि दिएको छ डिएनए र आरएनए। डिएनए र आरएनए को बीचमा निम्न अनुसार फरक छ। डिएनए तर्फ हामी लेख्न सक्छौँ डिएनएमा डिअक्सीराइबोस सुगर हुन्छ, आरएनएमा राइबोस सुगर हुन्छ। डिएनएमा दुईवटा स्ट्रान्डहरू हुन्छन् भने आरएनएमा सामान्यतया एउटा मात्र स्ट्र्यान्ड हुन्छ। अब डिएनए र आरएनए को कुरा गर्दाखेरि डिएनएमा एडिनिन, ग्वानिन, साइटोसिन र थाइमिन गरी चार किसिमका नाइट्रोजन बेस हुन्छन्। यसै मध्येमा रहेर हामीले आरएनएमा लेख्न सक्छौँ एउटा थप युरासिल, है यहाँ हटाउनु होला, थाइमिनको ठाउँ युरासिलले लिन्छ आरएनएमा गरी चार किसिमका नाइट्रोजन बेस हुन्छन्। अरू तीनवटा एउटै छन्, थाइमिनको ठाउँमा युरासिल हुन्छ। त्यसपछि डिएनए एक वंशबाट अर्को वंशमा गुणहरू सार्ने काम गर्छ भने आरएनएले प्रोटिन संश्लेषणको काम गर्दछ। यस प्रकार हामीले डिएनए र आरएनए को बीचमा फरक लेख्न सक्छौँ। प्रश्न घ, ह्याप्लोइड र डिप्लोइड। हाप्लोइड र डिप्लोइडको बीचमा निम्न अनुसार फरक छ। हाप्लोइड एकातर्फ लेख्ने, अर्कोतर्फ डिप्लोइड। हाप्लोइडतर्फ लेख्न सक्छौँ, हाप्लोइड कोषहरूमा एक सेट क्रोमोजोम हुन्छन्, डिप्लोइड कोषहरूमा दुई सेट क्रोमोजोम हुन्छन्। यसलाई एनले सङ्केत गरिन्छ भने डिप्लोइड कोषहरूलाई अथवा यसलाई 2n ले सङ्केत गरिन्छ। प्रजनन कोष हाप्लोइड कोष हुन् भने सोमाटिक कोष डिप्लोइड कोष हुन्। मियोसिस कोष विभाजनबाट हाप्लोइड कोष बन्छ भने माइटोसिस कोष विभाजनबाट डिप्लोइड कोष बन्छन्। यससँगै हामीले प्रश्न नम्बर 2 मा रहेका फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू यहाँ छलफल गर्यौं। कुनै पनि प्रश्नका उत्तरहरूमा तपाईहरूलाई कुनै समस्या रहेमा कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो साथी शिक्षकहरूसँग समेत छलफल गर्नुहोला।
अहिले पनि हामीले हेरौँ प्रश्न नम्बर 3 मा रहेका कारण दिनुहोस् प्रश्नका उत्तरहरू। प्रश्न कमा भनेको छ सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छन्। उत्तर, सन्ततिहरूले आफ्ना बुवा आमाबाट वंशाणुहरू प्राप्त गर्ने भएकोले सन्ततिहरूमा बुवा आमा जस्तै गुणहरू हुन्छन्। यहाँ खासै बुझाउनु पर्ने कुरा केही पनि छैन। वंशाणुहरू बुवा आमाबाट प्राप्त गर्छन्, त्यसैले बुवा आमा जस्तै हुन्छन्। प्रश्न ख, लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ। उत्तर, महिलाको डिम्ब जसलाई ओभम इङ्ग्लिसमा भनियो मा एक्स क्रोमोजोम मात्र रहेको हुन्छ भने पुरुषको शुक्रकीट अर्थात् स्पर्ममा एक्स वा वाई क्रोमोजोम रहेको हुन्छ। शुक्रकीट ओभमसँग मिल्दा वाई क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरा र एक्स क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरीको जन्म हुन्छ। त्यसैले लिङ्ग निर्धारणमा पुरुषको भूमिका मुख्य हुन्छ। यहाँ धेरै कुरा तपाईले ध्यान दिइरहनु परेन। शुक्रकीट ओभमसँग मिल्दा वाई क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरा र एक्स क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरीको जन्म हुन्छ। अब यो कसमा हुन्छ त भन्दा पुरुषमा हुन्छ। त्यसैले गर्दा लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका भयो। प्रश्न ग। प्रश्न ग र प्रश्न ख उस्तै प्रकारका प्रश्नहरू छन्। पुरुषमा यक्स र वाई दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन् भनेको छ। यो हामीले समाजमा देखिरहेका पनि हुन्छौँ। यसमा पुरुषको पनि दोष छैन र महिलाको पनि दोष हुँदैन। अब यहाँ के हुन्छ त भन्दा शुक्रकीट ओभमसँग मिल्दा वाई क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरा र एक्स क्रोमोजोम भएको शुक्रकीट मिल्यो भने छोरीको जन्म हुन्छ। जुन कुरा तपाईलाई मैले अघिल्लो प्रश्नमा पनि भनिसकेको छु। तर कसै कसैको संयोगवश, यो संयोग हो है, कसै कसैको संयोगवश ओभमसँग लगातार एक्स क्रोमोजोम भएको शुक्रकीट मिल्ने वा वाई क्रोमोजोम भएको शुक्रकीट मिल्ने पनि हुन सक्ने भएकोले छोरी मात्र वा छोरा मात्र जन्मन्छन्। पक्कै पनि तपाईहरूले यो कुरालाई बुझ्नुभयो भन्ने विश्वास छ। प्रश्न घ, मियोसिस विभाजनलाई रिडक्सन विभाजन पनि भनिन्छ। रिडक्सन भनेको घट्दो, रिडक्सन भनेको अब एउटा घट्दो प्रक्रिया हो भन्ने बित्तिकै तपाईले के कुरा बुझ्नुपर्छ भन्दा मियोसिस कोष विभाजनबाट बन्ने कोषहरूमा के हुन्छ त भन्दा क्रोमोजोमको संख्या घट्छ। त्यसैले गर्दा के हुन्छ भन्दा यसलाई रिडक्सन विभाजन भनिन्छ। त्यति मात्रै कुरा तपाईले लेख्न सक्नुहुन्छ। मियोसिस कोष विभाजनबाट बन्ने सन्तति कोषमा क्रोमोजोमको संख्या माउ कोषको आधा हुने भएकाले यसलाई रिडक्सन कोष विभाजन पनि भनिन्छ। यहाँ आधा लेख्यौँ हामीले अथवा घट्ने भएकोले भनेर लेख्न पनि पाउनुहुन्छ। एनिवे हामीलाई थाहा भएपछि यही जे छ त्यही कुरा नै लेख्दा बेटर भयो। प्रश्न ङ। प्रश्न ङमा भनेको छ माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। अब अघि रिडक्सन भयो, समीकरण भनेको बराबर हो भनेपछि के हुने भयो? माइटोसिस कोष विभाजनबाट बनेका सन्तति कोषमा पनि क्रोमोजोम बराबर हुन्छ, त्यसैले समीकरणीय विभाजन भनिन्छ। त्यही कुरा यहाँ लेखिएको छ, तपाईले यसलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ। माइटोसिस कोष विभाजनबाट बन्ने सन्तति कोषमा क्रोमोजोमको संख्या माउ कोष बराबर हुने भएकोले यो कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ। झुक्किने होइन है तपाईहरू, समीकरण के हुन्छ? बीचमा बराबर हुन्छ। थाहा नि तपाईलाई, एक्स प्लस वाई बराबर 0 भनेर लेख्नुभयो भने that is समीकरण। के भयो त भन्दा त्यो समीकरण भनेको त्यहाँ बीचमा बराबर भएको कारणले गर्दा त्यसलाई समीकरण भनियो। कहिलेकाहीँ समीकरण भनेर हामीले less than or greater than लेखेकोलाई पनि भन्ने गर्छौँ, त्यो रङ हो, त्यसलाई इनइक्वालिटिज भन्छ। त्यसै गरी हामीले यहाँ समीकरणीय विभाजन भनेका छौँ र समीकरणीय विभाजन भनेको बीचमा बराबर भएको अर्थात् माउ र सन्ततिमा अथवा राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा बराबर भएको। ओके, प्रश्न 6, मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। उत्तर, प्रजनन कोषहरू मियोसिस कोष विभाजनबाट मात्र बन्न सम्भव भएकोले मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। सजिलो छ।
मैथुनिक प्रजननको लागि प्रजनन कोषहरू चाहिन्छन्, त्यो बन्न मियोसिस कोष विभाजनबाट मात्रै सम्भव छ। त्यसैले गर्दा मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन। प्रश्न च, फेरि यहाँ मैले अगाडिबाट मिलाउँदै आएको थिएँ, यहाँ आउँदा फेरि च नै दोहोरिएछ। मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ। प्रश्नहरू उनै हुन्, बुझ्नुहोला। किताबले चाहिँ अगाडि दोहोऱ्याएको थियो, मैले त्यसलाई पछाडि लैजान खोज्दाखेरि चमा आउँदाखेरि फेरि यो मेरोमा पनि दोहोरिएछ। मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ, किनभने मियोसिस कोष विभाजनमा के हुन्छ? क्रसिङ ओभर हुन्छ, जुन कुरा माइटोसिस कोष विभाजनमा हुँदैन। यति कुरा हो। क्रसिङ ओभर हुने भएकोले गर्दा के हुन्छ? परिवृत्ति ल्याउँछ। अनि यो क्रसिङ ओभर भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। बाबु र आमाबाट आएका क्रोमोसोमहरूको बिचमा केही अंश साटफेर हुन्छ, त्यो कुरालाई के भनिन्छ भन्दा क्रसिङ ओभर भनिन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 3 अर्थात् कारण लेख्नुहोस् प्रश्नका उत्तरहरू लेख्यौँ। पक्कै पनि तपाईँहरू यी प्रश्नका उत्तरहरू देखेर ह्याप्पी हुनुहुन्छ भन्ने विश्वास छ, किनभने उत्तरहरू सम्झिनको लागि यति सजिलोसँग मैले यहाँ लेखिदिएको छु, जुन कुरा तपाईँले एकै पटकमा अहिले सुन्दा नै तपाईँले यो कुराहरू बुझिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध के छ भने तपाईँहरूले भिडियो डाउनलोड गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, जे गर्नुहोस्, यसमा मेरो खासै भन्नु केही पनि छैन। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले एकपटक तपाईँले भिडियोलाई सुन्नुहोला, चाहे त्यो डाउनलोड गरेर सुन्नुहोस् वा तपाईँले यहीँ सुन्नुहोस्। यहीँ सुन्नुभयो भने बेटर भयो, एसइओको लागि त्यो बेटर अप्सन भयो। अब तपाईँले डाउनलोड गरेर नै हेर्नुभयो भने पनि त्यसमा कुनै आपत्ति त रहने कुरा भएन। तर तपाईँहरूले स्क्रिनसट मात्रै गर्दा चाहिँ प्रब्लम के हुन्छ भने तपाईँले मैले भनेका सबै कुराहरू सुन्नुभएको हुँदैन। तपाईँहरूले कति लामो लामो कुराहरू, फिल्महरू अथवा अरू कुराहरू पुरै सुन्नुभएको हुन्छ, हेर्नुभएको हुन्छ। आफूलाई चाहिने कुरा मैले 15-20 मिनटको भिडियोहरू बनाइरहेको हुन्छु। अब 15-20 मिनट ल 25 मिनट भयो भने पनि त्यसमा तपाईँले सुन्नुभयो भने धेरै कुराहरू बुझ्नको लागि सहयोग पुग्नेछ है। मैले त्यहाँ थुप्रै कुराहरू मैले भनेको हुन्छु, जहाँनिर कन्फ्युजन हुन्छ मैले सबैमा व्याख्या गरिरहेको हुँदिनँ। जहाँ प्रष्ट कुरा छन् त्यहाँ भनिरहनु परेन, अन्य ठाउँमा मैले भनेको हुन्छु, त्यो कुरालाई ध्यान दिनुहोला। अब मैले यो कुरा पनि यो भिडियोमा भने, बाँकी भिडियोहरूमा भनिरहनु जरुरी छैन, किनभने तपाईँहरूले यिनै कुराहरू हेरिरहनु भएको हुन्छ। अब यससँगै मैले आजको लागि भने यो भिडियोलाई यहीँ अन्त्य गर्छु। अर्थात् कक्षा 10 विज्ञान विषय अन्तर्गतको पाठ 4 वंशानुक्रम हेरिडिटी पाठको अभ्यास अन्तर्गत प्रश्न 1 देखि प्रश्न 3 सम्मका प्रश्नहरू हामीले सल्भ गरेका छौँ। अब बाँकी प्रश्न उत्तरहरू पार्ट 2 मा अर्थात् खण्ड खमा तपाईँले पाउनुहुनेछ। त्यसपछि पनि एकाइ अर्थात् यही पाठ अन्तर्गत पाठ 4 अन्तर्गतको नै अभ्यास छ, त्यसलाई हामीले अर्को खण्डमा सल्भ गर्नेछौँ। तपाईँहरू कुन पाठ पढ्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेको लागि भने तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। धन्यवाद।